यो बेसरी जोखिम भएको घरको हो यो।
अब उहाँहरू घर पुरै सर्नुभयो?
अब सामानहरू लगभग सार्नुभयो। यो बिचको यो डाँडा बिचको डाँडा जुन दुवैतिरबाट पहिरोले उस गरेको छ हो त्यो घरको हो।
हजुर।
ए बाबु ए
यताबाट तत्काल त हामीलाई त्यो खाना बस्नकै समस्या छ सर।
के गर्नु, खाना बस्न त अब
यो बस्ती बसाउ पनि हामीलाई सबैलाई एकै ठाउँ भए एकदम राम्रो हुन्थ्यो।
हो एकीकृत हो।
अब अहिले
यस्तो एउटा कुरा हेर आउनुहुन्छ भूकम्प जाँदा मैले कति छिटो कति गरेँ भाषण र 400 सामान ल्याएर
तपाईँले पुर्याएको थियौँ नि।
तेल त कहाँ लाग्छ र त्यसले भन्यो
कसको हो?
तपाईँहरू चाहिँ कहाँ हिँड्नुभयो नि?
हामी यो सामान
उद्धार।
पुरै घर बस्न नमिल्ने भएर गयो? ए अब कहाँ जानुहुन्छ शिविरमा?
अब शिविरतिर हजुर।
के भयो दिदी, कता हिँड्नुभएको?
हजुर, यहाँ कोदालो ल्याउन आएको थियौँ कि।
तपाईँको घर पनि गयो?
अँ गयो।
घरमा को को हुनुहुन्छ?
हामी एउटा नानी र म मात्रै।
घरमा बस्नै नमिल्ने भएर गयो?
अँ बस्नै नमिल्ने भयो कि।
कति बेला थाहा पाउनुभयो पहिरो आएको?
मैले बिहान 5 बजे बल्ल उठेर थाहा पाएँ।
जाग्दाखेरि कस्तो देख्नु भएको थियो बाहिर?
अँध्यारो भएको, यता पनि पहिरो भएर झरेर भल बगेको, उता गोठा जान्छ त गोठै छैन, भैँसी उफ्रेको त्यसै च्यापिएर।
अहिले कहाँ बसिरहनु भएको छ?
हामीले अस्ति ल्याएको स्कुलमा।
क्याम्प खडा गरेर बस्नु भएको छ?
हजुर।
के के समस्या छ नि अहिले तपाईँहरूलाई?
के समस्या भने
त्यहाँ क्याम्पमा बस्नलाई समस्या चाहिँ के के कुराको छ नि?
समस्या त किन नहोस् र, न ओढ्ने लुगा छन् न जस्ताउने लुगा छन्।
हस्, धन्यवाद दिदी।
ल।
आउनु जानु यता। यहाँ कान्छा छोरा आमा मात्रै हुनुहुन्थ्यो।
हामी सिधै हिँड्छौँ।
हजुर, एकछिन सिधै जानुभएको थियो उहाँ, हामीले यता माथिबाट हेर्नुभएको थियो। हजुर, यो हाम्रो जुन दुईजना आमा छोरा बित्नुभयो, यो हाम्रो ठाउँ यहीँनिर हो। उहाँहरू तल्लो यस्तो गाह्रोले तल च्यापेछ आमा छोराले, यो माथिको आँटी तल गएछ क्या।
आमा छोरा बित्नु भएको ठाउँ हो यो?
हजुर, यो निरी हो, केही छैन, सब गयो।
घरको त नाम निशान केही छैन त।
गाह्रोले चापेछ, तल्लो गाह्रोले माथिको गएछ तल्लो।
त्यता
उहाँहरूले काठ बिच्च्याएर वल्लो पल्लो टोल कनेक्सन हुने बनाउने हो कि यहाँको अब उहाँ आफ्नो त्यहाँ छन्, त्यहाँ जाने त उपाय छैन।
पारेश्वरजी, पारेश्वरजी अलि अगाडि आउनुहोस्।
आज त धेरै उपाय भयो नि।
यो घर कहाँ हेर न,
हाम्रो घर यहाँ थियो, यो
तपाईँको घर थियो दिदी यहाँ?
नै यो जुन मर्थ्यो नि आमा छोरा,
आमा छोराको ज्यान गएको चाहिँ यही ठाउँमा हो?
हजुर यही ठाउँ हो। हजुर
उहाँहरूको घरमा आमा छोरा मात्रै हुनुहुन्थ्यो दिदी?
हजुर
उहाँहरूको घरमा आमा छोरा मात्रै हुनुहुन्थ्यो?
होइन, चारजना, दुई भाइ छोरा अनि बाबा र आमा।
ए माया, यो तल घर थिएन।
हजुर, यो तल घर थिएन सर, धन्न त बस्यो नि। यो पहिरो गएपछि यो च्यापेपछि लगभग यो त हाम्रो 3:30 बजे, 3 बजे 3:30 बजीको आसपासमा गयो,
बिहान कति बजी गयो तपाईँ? ए कमल, यो खिच हेर त थाहा
हजुर,
यो गयो। यही
सधैँ तल तल गए, सबै गए मान्छे खोज्न।
यो ग्यास चुल्हो रहेछ है।
तपाईँको उपाय लागेन, त्यहाँ आइरनको पिन
ए सुन त कमल, यहाँ ग्यास चुल्हो
कपडाहरू त्यही चाप्यो रहेछ।
त्यस्तै सिधै हो, यही अघिको टोली यही बाटो गर्छ।
चलो, यहाँ त घर हो, यो त घर भएको ठाउँ,
अन्त नभए यता पछाडि छ, तर यो बाटो।
घर भएको ठाउँ।
यिनीहरूले सोध्छ नि मलाई, हिँड्ने के भएको म त जस्तो पनि हिँड्छु।
ल हजुर, पारी एकजना, ओ उहाँ पारी कसिन्थला दुईजना,
ए।
हुन्छ बाजु, म पछि फोन गरौँला।
दुईजना पारी कसिन्थला। यहाँ त के भएछ भने यो अलिअलि पम्प भएछ उहाँहरू सबै डाँडा डाँडा पहिरो जानुभन्दा अगाडि गइसक्नुको धेरै यिनीहरू निराए।
अनि अर्जुनजीले पार गराएपछि पहिरो गयो भनेको यहीँ पहिरोलाई होला।
यहाँ यो डाँडामा आफ्नो घर छ, यो पहिरो पार गराएर बुवालाई यता पारी तारेपछि पहिरो
कसलाई तार्नुभएको?
अर्जुन तरामले बुवालाई के
पुरा राख्नु।
पहिरो जानुभन्दा पहिल्यै
पहिरो जानुभन्दा पहिले
पहिरो जानुभन्दा पहिले
कस्तो के थाहा पाउनु भएछ उहाँले पहिरो जाँदैछ भन्ने कुरा?
उहाँलाई सोध्न पर्छ, त्यो केही न केही सङ्केत भएछ कि यहाँ।
ए
ल यता आउँदा यतै पहिरो छ, हेर्नुहोस् यो पहिरो कत्रो कि काँडा सुरु भएको
आदरणीय दर्शक महानुभावहरू, हामी गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकको यो पहिरोमा छौँ, जहाँ 5 जनाले ज्यान गुमाउनु परेको थियो।
स्कुलमा गएर बस्छ अस्ट्रेलियाको त्यहीँतिर दुइटा होइन अरू पनि। त्यो स्कुल यस्तो ठाडो स्कुल हामीले हेरियो नि, ठाडो छ।
खानालाई हामीलाई पुगिरहेको छ, तर यो हेलिकप्टरबाट झारेको खाना अब 2-4 दिनमा सिद्धिने सम्भावना छ, पुग्दैन। अब जताततै हाम्रो राहत वितरण भइरहेछ, हाम्रो यो शिविरमा मात्र नभएर।
हेलिकप्टरबाट को को आउनु भएको थियो?
अब प्रदीप गेवाली आउनु भएको थियो, उहाँ त्यही माथिबाट फर्कनु भयो, हाम्रो शिविरसम्म आउनु भएन।
हजुर, हजुरहरूसँग भेट्नुभयो?
हामीसँग भेट हुनु भएन, उहाँ मौसमको कारणले गर्दा आउनु भएन भन्नुहुन्थ्यो के अरे, मौसमको
भेट भएन। ए
अब लागौँ है, यो पहिरा धेरै बेर नबसौँ पाइन्छ।
कारणले अनि समयको अभावले गर्दा आउनु भएन भन्नु।
पानी आयो त
लागौँ लागौँ। भेटिएनन्। अब के भेटिएर के गर्ने
यहाँ हेर यी
यहाँ चाहिँ मान्छेहरू अझै छन् कि छैनन्?
छैनन् मान्छे छैन।
हजुर,
हेर्नु न हेर्नु न, यो अब के कस्तो वितण्डा हो कि अलिअलि भए त।
अचम्मको भयो के।
अब हामी जाँदाखेरि यहाँबाट
भैँसी बगाएर ल्याएको रहेछ यहाँ।
हर्सिङकोट निस्केर तल उसमा झरेको, अनि आउँदाखेरि यताबाट झरेर उनी पहिरा क्रस गर्दै भयभरको पहिरा क्रस गरेर तलबाट गएको चारजना।
जाउँ जाउँ।
यहाँ
यस्तो अवस्था छ कि यहाँ आउँदा जो कसैको पनि मुटु काम छ। हामी यति बेला यो ठाउँमा हिँडिराखेका छौँ।
सानो भाइलाई हेर, त्यो सानो बच्चालाई। त्यसलाई ल ल
हिँड्न नमिल्ने पहिरो छ यहाँ।
कता जान्छ
हाम्रो कहाँबाट जानुभयो?
यहाँ माथिबाटै होला सायद। महेश सरको बग्ला नि हेर, तलकाले के भनेको छ तपाईँले?
त्यो त अब हुँदैन, त्यस्तामा त के हेरेर बस्ने हो र।
बाटो छ दिदी त्यहाँबाट?
यहाँबाट पारी क्रस गर्न पाइन्छ? यहाँबाट यस्तै गइहाल्यो दिदी।
यहाँ हेरौँ है, यहाँ मान्छे हिँड्नलाई
गर्ला
यो घर पुरेको, यो घर यो घर पुरेको भन्नाले बगाएछ, बल्ल त्यहाँबाट मान्छेहरू हिँड्नुभयो त्यो घर।
हौँ। ए
यहाँ गोठ थियो?
गोठ बगाएर घर छोडेर हिँड्नुभयो, त्यहाँनिर घर छ बाटो मुन्तिर।
ए
चाँडो हिँडौँ है, चाँडो हिँडौँ।
हजुर दाइ, हातले टेक्दै हिँड्यो।
अरूभन्दा यो खुट्टा गरेको मात्रै
अब भुवनजीले त फोटो खिच्नु भएको।
के रहेछ दाइ? नसकिँदो रहेछ।
चोबिएछ, पुरै चोबिएर गएको छ तलबाट।
माटो लगा।
हजुरकोतिर कस्तो भएको छ पहिलो?
हुन्छ हुन्छ ल।
स्कुलमा जाऊँ हिँड हिँड।
हजुरको घरतिर केही भएन
तपाईँ घरको आउनु, तपाईँहरूकोतिर पनि पहिरो भएको छ,
छ है? ए
पहिरो गयो मान्छेहरू त्यस्तो परेन।
आउन। यो हाम्रो यो घर
यो घर चाहिँ हजुरको दिदी है? प्रत्यक्ष दर्शक हेर्नुभयो यहाँको घटनालाई।
मेरो त अब पछाडि सबै झरेछ तर पहिरो, अनि यहाँ निरालहरू सबै निस्केछ, गोठमा पनि भड्केछ, यसो बस्ने जस्तै छैन क्या।
हजुर हजुर। ए घटना हुँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
नै हुनु म थिएन, म माइत गएको थिएँ, म अस्ति आएको घरमा।
अस्ति आउनुभयो।
अस्ति आएको घरमा।
ए ल
घर
होइन, मान्छेलाई चाहिँ कतिजनालाई क्षति पुग्यो?
मान्छे त दुईजना हो कि मरेको भनेको मृत्यु भएको दुईजना हो के अरे, आमा छोरा।
हजुर,
अहिले ठिकै, अरू त केही भएन, त्यही गोठाहरू दुई
कसैलाई चोटपटक लाग्ने यताउति घाइते केही हुनुहुन्छ?
नै छैनन् त्यस्तो।
उहाँको परिवारमा को को हुनुहुन्थ्यो? आमा छोरा मात्रै?
आमा छोरा मात्रै दुईजना, बाउ छोरा इन्डियातिर हुनुहुन्छ।
उहाँहरू आउनु भएन?
नै आउनु भएन, अझैसम्म आउनु भएन के अरे। अब आउनुहुन्छ कि?
ए, उहाँहरूको पनि दाह संस्कार गरियो उहाँहरू नआइकन?
हजुर,
उहाँहरूले भनेका कारणले गर्नुहोस् दाह संस्कार भनेर दाह संस्कार गरियो।
उहाँ पनि त्यो भयो त पल्टिरहनु घर गएछ।
तिमीलाई मलाई यसरी हिँड्न
पाप भएर आउनु भएको छ नाम्लो लिएर, एउटीले बोक्न भन्दा हामीले एक घन्टा लैदिएपछि जाम जाम हिँड्नुहोस् कि हजुर अगाडि
ल यो लिएर हिँड्नुहोस्।
यो दाउरा चाहिँ कहाँ लैजाने नि?
माथि मेसमा शिविरमा त्यहाँ दाउराले खाँचो भयो भनेर एकजना महिला नाम्लो लिएर आउनु भएको छ।
शिविरमा?
सबैले एक घन्टा दुई दुईवटा लगेपछि त्यहाँ सहयोग भइहाल्छ भनेर
अध्यक्ष यस्तो पो भावना
यति साना राखेको छन् कि अर्थ के के खानेकुरा राखेको छन् क्या।
उहाँसँग एकदम अचम्मको ऊर्जा आइरह।
ज्यानको माया ठ्याक्कै फडक्क फड्केर गएको, त्यहाँ आएपछि त्यसरी गएको। अहिले त सामान्य देखियो, यहाँ हेर्दा त हो अस्ति त हतासिएर हामी पानीको कत्रो छिरो थियो अस्ति त्यहीँ त्यस्तो छ।
ताजासँग माटोसहित
यो बाटो भत्किएछ?
उहाँबाट बोलाइराख्नु भएको छ, यताबाट जान नसकिने भनेर भन्नुभएको छ कि उहाँ माथिबाट यताबाट जान नसकिने अवस्था भन्नुभएको छ, यता फर्केर यताबाट जाने।
के भएर चाहिँ
होइन, यता पहिरो हिलोमा जान नसकिने अरे।
तपाईँलाई युट्युबबाट नसपाती झरे झरे।
आउनुभयो?
ए कहाँ खिच्न
ल ल ल
सांसदज्यू, कतिको पहिलादेखि हिँड्ने बानी थियो?
हजुर हजुर हजुर। बेसरी यो त हामी त गाउँघरमा यस्तै हिँड्ने, गाउँघरमा हुर्किएका, अनि हामीलाई त कुनै समस्या छैन हिँड्नको लागि।
रमाइलो भइरहेछ हिँड्न चाहिँ।
रमाइलो रमाइलो कति रमाइलो भन्दा पनि अब यो पीडामा पीडा देख्दाखेरि वास्तवमा हामी अत्यन्तै स्तब्ध भएका चाहिँ छौँ।
यो पीडा देख्दा त पीडा भइहाल्यो कि हिँड्न चाहिँ रमाइलो छ।
अब हिँड्न त स्वाभाविक रूपमा हामीलाई कुनै दुःख लाग्दैन हिँड्न।
आउनुहुन्छ, उपाध्यक्षजी आउँदै हुनुहुन्छ भन्नुहोस्।
यस्तो भनियो कि के भनियो भने अब बाटो नपुर्याएसम्म राहत पुर्याउन नसकिने, तलको बस्तीलाई जोखिम हुने गरी फाल्नै भएन।
हजुर
यदि त्यस्तो छ भने हामीले ट्र्याक्टर पनि पठाउँछौँ, ट्र्याक्टरमा लोड गरेर अन्त पर लगेर फरक नपर्ने ठाउँमा फालेर पनि बाटो चाहिँ खोल्न पर्यो। अब यो तलदेखि माथिसम्मको कुरा छ। फेरि हामीलाई पनि जति राहत ल्याएका छन्, बिच बिच अल्पत्र छ, मान्छेले बोकेको छ, दुःख त भएको छ, अनि फेरि पुर्याउन सम्बन्धित ठाउँमा पुर्याउन पनि गाह्रो भएको छ। त्यसले गर्दा बाटो खोलौँ। त्यस्तो अप्ठ्यारो तलतिरको बस्तीलाई रिक्स बनाएर त्यहाँ त्यस्तो विपद परे बेला थन्क्याउनु थाले बेला त्यहाँ माटो जाने गरी त किन फाल्न पर्छ? एकछिन रोकिन्छ, ढिलो हुन्छ, त्यो 10 घन्टा आउने काम चाहिँ नि 20 घन्टा लाग्छ।
परेन परेन।
तर बिस्तारै बाटो हामीले रोक्न हुन खोल्न पर्छ भन्ने कुरा।
बाटो खोल्नमा सबैले सहयोग गर्नु पर्यो हो।
होइन, हाम्रो त के हो भने, होइन, हाम्रो माग र भनाइ के हो भने हामी त यसै नै चपेटामा परिरहेछौँ होइन, अपाङ्ग भइरहेछौँ हामी हिसाबले त, भौगोलिक हिसाबमा पनि होइन, त्यो हिसाबले पनि अहिले नै तत्काल पनि बाटो खोल्ने जस्तो चाहिँ त्यस्तो सिचुएसन मिल्छ भने अहिले राहत पाउनको लागि पनि हामी त्यो सुविधाबाट वञ्चित किन हुने
पर्नुभयो हो, बेसरी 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 एकदम एकदम सबै कुराबाट तपाईँलाई त्यसै पीडा छ। हो
किन
होइन?
किन हुने हो?
त्यो सुविधा पाउँदै राख्दा पनि हामीले पीडामा चाहिँ अलिकता केही सहज मिल्छ भने, हामी राहत हुन्छ भने होइन, त्यसको लागि अब कसरी जुट्न सकिन्छ,
राहत हुन्छ। हो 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 हो
फेरि यहाँ कुरा के रहेछ जस्तो लाग्यो मलाई भने तल त्यो चित्रबहादुरहरूको घरबाट अहिले फेरि सिरिज सामानहरू बोक्दै रहेछन्।
सबै मिलेर गर्न सकिन्छ। हजुर
डोजरले त्यहाँ काम गर्दा ढुङ्गा पल्ट्यो भने ठ्याक्कै त्यहीँ जाने। त्यसो हुनाले उहाँहरूले यो यस्तो हुँदैछ भनेर भनेको कुरा अलि भनाइ र गराइमा थोरै फरक भयो जस्तो लाग्यो।
हजुर
अब त्यो त त्यसलाई डिस्टर्ब त गर्न भएन, किन उहाँहरूले सार्दै हुनुहुन्छ, डोजर रोकेर सारेर
भएन सर,
होइन, बरु हामी गएर सहयोग गर्ने कि सामान
पनि फाल्न पर्यो,
सहयोग गर्ने
सार्नको लागि।
सहयोग गर्ने हो।
हो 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 हो
त्यसो भएर त्यसै यो अलिकति त्यही कन्फ्युज भएको हो, उहाँहरूलाई बाधा पनि पार्न भएन।
हजुर
बरु ट्र्याक्टर खोजेर पनि हामीले अन्त लगेर फाल्छौँ कि त्यस्तो
ट्र्याक्टर
फाल्न पर्यो
अप्ठ्यारो।
लैजाउँला, त्यो क्षतिपूर्ति भयो भने, दुःख भयो भने पनि जनताका निम्ति उनीहरू बनेको जस्तो सुकै गर्न पनि हामी तयार छौँ।
पनि बाइस
यति भनौँ। उहाँ चाहिँ नि वीरबहादुर राणा, उहाँ सभासद पाल्पा उहाँको काङ्ग्रेसको सभापति पनि हो।
वीरबहादुर राणा। हजुर
हामीसित यो थाहा पाएर यो हेर्न आउनुभएको होइन, तपाईँहरूसित भेट भयो, हामी तपाईँहरूका दुःखमा भेट्न आएको जति मात्रै
सबै हो हो एकदम हो हो
होइन, हाम्रो भनाइ त कस्तो हो भने हामीले शुभचिन्तकहरू आउँदै
हामी।
हो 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 हो
हुनुहुन्छ होइन, बाटोमा आउँदै हुनुहुन्छ होइन, कोही आइसक्नुभयो होइन, आएर फर्केर जे जति धेरै थोरै दिन पर्ने उहाँहरूले दिएर गइसक्नु भएको छ।
हो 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 हो
र पनि उहाँहरूलाई आउँदै गर्दाको क्रममा पनि अझै पनि सहज होस्, हामी त्यसरी चाहिँ
सहज होस् हो। अब त्यसका लागि सुन्नु न, त्यसका लागि हौ
आज सडक भएको भए, आज सडक भएको
हजुर
धेरै सामान आउँथ्यो, सबै खाद्यान्न आउँथ्यो, लत्ता कपडा आउँथ्यो हो, सबै अभाव हुन्थेन
भए अन्नको निम्ति, यो बच्चाहरूको निम्ति, किताबको निम्ति, बच्चाहरूको कुनै अभाव होइन, बाटोले गर्दा
हो
हो।
यो छिटोभन्दा छिटो।
मुख्य कुरा सडक हो हेर्नुहोस्।
अन्त सभापति उपसभापति खै
यही हुनुहुन्छ
उहाँहरूले यो सबै कुरा भन्नुभएको छ।
सबै लाग्नु भयो।
बहिनीले, हाम्रो बायाँ बहिनीले यो सबै कुरा गर्दै गर्दै आउनुभएको छ होइन। बहिनीले गर्दा हामी यो तल सबैबाट आयौँ, बहिनीले जाऊँ हाम्रो भनेर आयौँ।
हुन्छ, हामी यताबाट निस्कन सकिन्छ?
ल गर्नु, अब हामी स्कुल जान्छौँ है।
हस् हुन्छ।
ल हामीलाई तपाईँहरूलाई
हामी यस्तो के छ, कुराको क्याम्पमा गएर माथि स्कुल निस्कने कि भनेर पनि हाम्रो त्यस्तो सोच। अहिले सबै आफ्ना आफ्ना उसमा जानुभएको छ कि क्याम्पमै हुनुहुन्छ कि के छ? त्यो स्कुल बोल्तिर कि
त्यहाँ पुलिसहरू पनि आउनु भएको छ।
छैन अहिले, छैन, माथि जाऊ।
अहिले सबै अब घरमा डिगाहरू छन् होइन, त्यसको लागि हेरचाहको लागि
ल तपाईँहरूलाई हामीले जस्तो सुकै सहयोग गर्न पनि तयार छौँ, हामी गर्छौँ।
ल ल
दुःख पर्यो होइन, सबैलाई दुःख पर्छ, पिर नगर्नु होला है त
हस् हुन्छ
है,
त्यो है। ल
हुन्छ।
यसमा संयमता अपनाउनु।
ल
प्रकाशजी
सञ्चालन
गतिलो भन्ने त कहीँ पनि रहेनछ क्या।
गतिलो भन्ने कहीँ रहन्छ।
आदरणीय दर्शक महानुभावहरू, हेरिरहनु भएको छ यो सत्यवती गाउँपालिकाको वडा नम्बर 3 ठुलो लुम्पेकमा गएको पहिरो हो। हामी यो बाटोमा हिँड्दैछौँ माथि क्याम्पमा जहाँ स्थानीयहरू बस्नुभएको छ त्यहाँ पुग्दैछौँ। कृपया तपाईँ पनि आफूले सहयोग गर्न चाहनुहुन्छ यहाँको पहिरो पीडितहरूलाई, यहाँको अवस्था के छ भन्ने कुरा त तपाईँ देखिरहनु भएको छ। अझै पनि हामी त्यहाँ माथिसम्म पुगेर के भएको छ, त्यहाँको स्थानीयहरू कसरी बस्नुभएको छ भन्ने कुरा देखाउँछौँ। सहयोग पनि आएको छ आज मात्रै पनि सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीले केही सहयोग रकम, सहयोग सामग्रीहरू ल्याएर दियो। अगाडि यहाँ राजनीतिक दलका नेताहरू पनि हुनुहुन्छ। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने सत्यवती गाउँपालिकाले यो सहयोगका लागि एउटा खाता खोलेको छ। सत्यवती गाउँपालिकाको वेबसाइटमा गएर पनि तपाईँ हेर्न सक्नुहुन्छ। कृपया यो दुःखद घडीमा सहयोगमा जुटौँ। हामी तपाईँसँग अझै केही क्षण रहन्छौँ। माथि गएर स्थानीयहरूको अवस्था के छ भन्ने विषयमा पनि हामी तपाईँलाई जानकारी गराउनेछौँ।
अगाडि
यो सिनहरूले
हो त नि भेट हुने भयो।
त्यहाँबाट त्यो कुराको बस्तीमा जाऊँ न, त्यहाँ बनाइया छ यसमा।
यहाँ के भएर बित्नुभएको?
यहाँ त्यति हर्ट एट्याक भयो कि यो पहिरोको कारणले गर्दा।
पहिरो देखेर हार्ट एट्याक भएर बित्नुभएको यहाँ? ए, त्यो माथिको घरको मान्छे?
यो घरको मान्छे बुवा।
ए, आफूले दुःख गरेर जोडेको सम्पत्ति सबै बगेको देखेपछि हार्ट एट्याक भयो, मन थामिएन। बिरामी पनि हुनुहुन्थ्यो। दर्शकहरू, सत्यवती गाउँपालिकामा कतिवटा पहिरा कहाँ पहिरा भन्ने नै छैन, यहाँ जता गयो त्यतै पहिरो मात्रै छ।
दाइ एकचोटि बोल्दैन दाइ।
माथि माथि जाने भन्ने कुराले हो। माथि मेसमा जाने भन्ने भयो।
बहिनीले गर्दा हामीलाई धेरै ठुलो उपलब्धि।
आउनुभयो माया तेजकुमारजी हामीलाई।
दिदी हामी कहाँ जाँदैछौँ अहिले?
अब हामी साबिक वडा नम्बर 3 मा।
त्यहाँ के छ? मान्छेहरू त्यहीँ बस्नुभएको छ सबै?
हजुर। यहाँनिर अलि तलको मनकामना।
पानी परेको थियो अरे?
पानी त मुसलधारे पानी परेको थियो, बाल्टिनबाट घोप्ट्याए जस्तै।
कति बेर पऱ्यो त पानी?
पानी त 12-13 घन्टा जति पर्यो हजुर।
लगातार? ठ्याक्कै यो घटना भएको चाहिँ कति बेला हो जस्तो लाग्छ?
यो चाहिँ 3:30 देखि लिएर पहिरो जाने कामहरू भयो सबै ठाउँमा।
4 बजे त हामीलाई सूचना भइसक्यो।
हजुर। यो पहिरो गएको उज्यालो भएपछि त पहिरो गएको सबै देखेँ कि यो सिङदीमा भएको थियो नि, त्यो सुरुमा यता र उता त्यो सब गएको मान्छेले देखेँ कि त्यो पहिरो गएको उज्यालो भएपछि।
त्यहाँबाट बलबहादुर सरलाई सब शिक्षकहरू जतिलाई उठाएर लिएर जानुहोस्, त्यहाँ मान्छे चापिए, रुबहादुरलाई पनि गएर भन्नुहोस्।
यो घटना भएको चाहिँ कतिखेर थाहा पाउनुभयो हजुरले?
मैले 4 बजे मलाई यहाँबाट फोन आएको थियो।
फोन आएको थियो।
अनि मैले यहाँका जनप्रतिनिधि शिक्षकहरू सबैलाई फोन गरेर घटनास्थलतर्फ पठाएँ।
घटनास्थल तपाईँ कतिखेर
त्यसपछि प्रमुख जिल्ला अधिकारीलाई घटनाको बारेमा जानकारी गराएर त्यहाँका सुरक्षाका टिमहरूलाई यहाँ ल्याउने काम गरियो, जसका कारण यहाँ लास खोज्न उद्धार गर्नलाई धेरै सहज पनि भयो।
कस्तो भएको थियो
कस्तो भएको थियो दिदी?
त्यो यो लिम्गाको जुन भिर छ नि, त्यो भिरमा त ज्वालामुखी जस्तो कि ज्वालामुखीकै रूपमा फर्र उता मासतिर जाने, अनि त्यसपछि छितरिने, अनि त्यसपछि त्यो खोलो बग्ने कि फेरि त्यस्तो खाले।
त्यो बेलामै कम्पन भएकै हो कि अब यत्रो हुँदा त त्यसै हल्ला नि भयो, त्यो ढुङ्गो पल्टो पनि जम्मै हल्ले चाहिँ देखि।
अब हाम्रो अर्जुन तराईमा त्यो जनप्रतिनिधि त निस्कनै नसकेर उहाँहरू त घरमै बसेको सकिएन। होइन, त्यो त उपाय नै नलाएर पछि हामीले लुम्पेबाट 35-40 जना युवाहरू पठाइसकेपछि बल्ल उनीहरूलाई समातेर निकालेको त्यस्तो थियो।
कहाँ पुग्नु?
तलतिर रोकियो, हामी तलतिर गएको गएछ, आस्ते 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 झरिरहेको।
त्यहाँ बस्ती छ कि छैन?
बस्ती छैन, छैन, छ यहाँ माथि माथि त छ, यो बस्तीलाई तान्ने सम्भावना बढी छ,
सम्भावना छ।
यो
बस्तीको पनि
चर्किरहेको थियो, हेर्नु न, उठ्दा हेर्नु त्यहाँ चर्केर बसेर हेर्नु, चलिसकेको रहेछ। अलिकति बसेको ठाउँ
बसेको ठाउँ यही हो।
500 टनल यहाँ थियो।
ए यस्तो त 500 टनेल त कहाँ गए कहाँ गए?
अब तहस नहस भएको छ हाम्रो यो। अब कुखुरा फार्मदेखि लिएर यो फार्मको तयारीमा थियो अहिले बनाउने, त्यो पनि सबै गयो। हाम्रो 6-7वटा सामूहिक फार्म गयो,
त्यहाँबाट ओर्लेर वरिपरि घुमेर गएर सुतेँ। हैचा त्यो हामीभन्दा अलि पल्तिरको गोठ भात।
असिनाले।
यहाँ त अहिले केही नभएको 3000 क्विन्टल टमाटर यहाँबाट बाहिर निकाल्ने लक्ष्य।
कति टनेल भत्क्यो?
500 टनेल। पोहोर साल 300 टनेलमा 2000 क्विन्टल टमाटर यहाँबाट बुटोल गयो। अब अहिले 500 टनेल थियो, सबै तहस नहस सब मान्छे।
सबै भत्क्यो,
अहिले इन्डियामा त्यो विषादी नाका गरेकोमा कति जाँदो
लौरो होइन, दाउरा हो, दाउरा
आमा, आमा नमस्ते। कति वर्षको हुनुभयो? आजसम्म तपाईँको जीवनमा यस्तो पहिरो जान्नु भएको थियो पहिला?
देखिनँ, 90 वर्ष पुग्यो।
90 वर्ष पुग्नुभयो? यस्तो पहिरो अहिलेसम्म देख्नु भएको थिएन?
नदेखेको।
कस्तो भयो पहिरो आएको, कसरी थाहा पाउनुभयो, के भएको थियो?
त्यत्तिकै हो।
नमस्कार।
यहाँ बस्नुभएको छ
यहाँ चाहिँ एउटा क्याम्प रहेछ।
यहाँ हुनुहुन्छ।
तुर्काइया छ अहिले उता पाइपबाट अलिअलि।
पाइपबाट तुर्काइयो, ए अनि भर्खरै त्यस्तो पानी ल्याउनलाई पाइप चाहिने अवस्था छैन भनौँ न, यो क्याम्पसम्म मात्रै, अन्तको त कुरा छोडौँ।
अन्तको त कुरै छोडिदिउँ नि, यो त लुकाइहाल्यो जनतन जसो तसो।
ठिक छ। अहिले हामीले त्यहाँ 3 क्वाइल पाइप लिएर आएका पनि छौँ, जहाँ जहाँ बढी जरुरी छ यो क्याम्पमा पुर्याउनलाई त्यो गरौँ, त्यसपछि अरू व्यवस्था त हामीले गर्छौँ।
हजुर हजुर, बढी जरुरी छ। पछि पछि
अब आत्तिने भएन के हेर्नु।
हिजोसम्म यताउति हिँड्ने बाटो पनि थिएन, गोरेटो बाटो थिएन, यताउति बनायौँ।
हजुर थिएन,
त्यसपछि खानेपानी अनि लाइनहरू सबै बनाएको थियौँ। हिँडडुल गर्ने बाटो पनि थिएन, एक गाउँदेखि अर्को गाउँसम्म। यता गोरेटो बाटोहरू बनायौँ। त्यसपछि यताउति
एक घरदेखि अर्को घरसम्म जाने बाटो
जाने उपाय
जाने
चाहिँ थिएन।
थिएन कि थिएन।
उपाय थिएन।
अस्ति म आउँदा त
अनि खानेपानी, बिजुली अनि यातायात कुरै छोड्नु, यताउति के के सबै अवरुद्ध थियो।
अहिले बिजुली छ?
बिजुली यहाँसम्म लिएछ, माथि घरबाटदेखि यहाँसम्म
बिजुली यहाँसम्म लिएछौँ, त्यो घरबाट पोल सोल सबै गएका छन्।
सबैको साझा दुःख हो नि त यो। केही छैन त्यस्तो दुःख हामीले केही माने छैनौँ होइन। परेको बेलामा दुःख सुख साटासाट गर्ने हो नि त हामी त।
हजुरहरूको दुःखमा सुखमा हामीले हेर्न पर्दैन, दुःखको बेलामा दुःख साथ हाम्रो चन्द्र दाई चिन्नुभयो नि, चन्द्र भण्डारी
के किन के भयो?
उहाँहरू अब त्यही सम्झेर।
घर कता कता गयो?
यता यहाँ तल रहेछ।
हाम्रो लागि दुःख पाउनुभयो भन्नुहुन्छ।
घर गयो सबै आमा?
तल
तल मेरो घर पुछारमा छ। मेरो
90 वर्षको हजुर दुईटा। कति वर्ष हो?
उहाँ 90 वर्षको आमा।
हजुर उहाँको आमा।
म त ऊ 96 साल कति पुगेको छु।
उहाँ आमा
कति वर्ष पुग्नुभयो आमा? 90 वर्ष पुग्नुभयो। ओहो, के छ हजुरको घर बस्ती गयो? गयो हो। अनि घरमा को को हुनुहुन्छ? नरुनु सामान, नरुनु सामान, रुने होइन, रुने होइन है। हजुर हजुर, ल ल ल, नरुनु सामान। अनि को को हुनुहुन्छ घरमा आमा? को को अरू हुनुहुन्छ? नाति छोराहरू हुनुहुन्छ? छोरा बुहारी हुनुहुन्छ? ए, अहिले कता हुनुहुन्छ छोरा बुहारी? ल ल, कता हुनुहुन्छ? यहीँ छन्। घर गयो? ए ल, घर गएको छैन?
घर गएको त छैन।
गएको छैन।
जोखिममा छ।
जोखिममा छ, बस्नुहुन्न, बस्न मिल्दैन।
उहाँ आमाको घर रहेछ घर।
अनि आमाको घर गयो?
मेरो गयो, मेरो त छोराछोरी छैन, म मात्रै छु।
हजुर एक्लै?
नत्र केही दिन घरमा सुतेमा मर्ने।
यहाँ फेरि त्यही दिन यहाँ हाम्रो यहाँ बित्नु भयो नि, हामीले भन्यौँ नि जहाँ हार्ट एट्याक भएर बित्नु भयो, उहाँ निस्किनु भएर त्यहाँ निस्किनु भएको थियो क्या उहाँ त्यतिखेर। त्यही दिन बिरामी भयो त्यहाँ निस्किनु भएको।
अब यो प्रकृतिसँग लडेर सकिन्न होइन, अब संयमता धैर्यता अपनाउनु पर्यो होइन। अब सहयोगका लागि सबै साथीहरू आउनु भएको छ, जुट्नु भएको छ। उहाँ चिन्नुभयो चन्द्र भण्डारी, पूर्व मान्य पनि हुनुहुन्छ उहाँ होइन। सबै हो त सहयोगको लागि हामी सबै गाउँपालिकाको अध्यक्ष आउनु भएको छ, सबै लाग्नु भएको छ। नातिनुहोस् होइन, अब एउटा संयमता अपनाउनुहोस् होइन। हामी सबै चाहिँ तपाईँहरूको साथमा चाहिँ छौँ है आमा है। बिल्कुल चाहिँ चिन्ता गर्ने होइन, पीडा नलिनु होला। अब यस्तै हो, के गर्ने त। अब यो प्राकृतिक प्रकोपसम्म चाहिँ अब कति बेला आउँछ, कहाँ आउँछ, कसरी आउँछ भन्ने थाहै हुँदैन होइन। अब हामीले चिताएको, तपाईँहरू सायद चिताउनु पनि भएको थिएन होला यस्तो होला भनेर होइन। अनि त्यही त नि, हेर्नुहोस् त अहिलेसम्म नभएको कुरा होइन, नजानेको कुरा। अब त्यही त नजानेको कुरा चाहिँ भयो।
भाँडा पनि छैन,
नातिनुहोस् नातिनुहोस्, सबै कुरा जुट्दै जान्छ, बिस्तारै जुट्छ है। अब सबैको ध्यान गएको छ। अब के नातिनुहोस्, हामी छौँ, हामी सबै तपाईँका छोराछोरी सन्तान हौँ। नातिनुहोस्, हामी सबै हजुरका सन्तान हौँ, छोराछोरी परिवार जस्ता हौँ होइन। मेरा सबै हुन् भनेर हजुर त्यो रूपमा लिनुपर्छ है। हजुरको घरै नभए पनि हामी सबै तपाईँका सन्तान हौँ, छोराछोरी यो परिवार हो भनेर हजुरले त्यही रूपमा लिनुपर्छ है आमा। ल ल, भने चिन्ता नगर्नुहोस्। हजुर ल।
पानी पुगेको छैन सरलाई।
पानी हुन्छ, ल्याउँछु।
हामीलाई यो अवस्था यो सबै थाहा थियो र हामीसँग पाल्पाको पार्टी सभापति सभासद वीरबहादुर राणाजी आउनुभएको छ हामीसित सँगै। नेपाली काङ्ग्रेसको सभापति पनि हो, समाज पनि हो। यहाँ चाहिँ नि हजुरहरूकै अध्यक्ष पनि यहाँ हुनुहुन्छ र सबै साथीहरू यहाँ धेरै पत्रकारहरू हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत यहाँ सबै आउनुभएको छ, उहाँहरूले बताउनुहुन्छ।
प्रमुख प्रशासकीय अधिकृत
हामी हजुरहरूलाई यो परिस्थिति, यो अवस्था, भूकम्पपछि पहाडी बस्तीहरू असुरक्षित, तराई पनि अहिले यस्तै डुबेको छ। हामीले यो के गर्न सकिन्छ, हामीले आमा बुवाहरूलाई के सहयोग गर्न सकिन्छ, भाइ बहिनीहरूलाई के सहयोग गर्न सकिन्छ, बच्चा बच्चीहरूलाई के गर्न सकिन्छ भनेर हामी आएका हौँ।
अहिले हामीले यो सबैको अध्यक्ष, यहाँ उपसभापति पनि उपाध्यक्ष, हजुरहरूको अध्यक्ष र उपाध्यक्ष दुवैजना आउनुभएको छ। यहाँ महिला सङ्घको अध्यक्ष, पार्टीको सचिवहरू आउनुभएको छ, धेरै माथि पनि जानुभएको छ। हामीले हजुरहरूलाई के भनेको भने हामी यो बाटोको कारणले गर्दा सबै खाद्यान्नहरू एकैचोटि ल्याउनलाई हामीलाई समस्या भएको छ, अत्यन्त समस्या भएको छ। यो पनि हामीले छिटोभन्दा छिटो गर्छौँ। अब जे घटना भयो, आमाहरू 90 वर्षको आमाहरू हुनुहुन्छ, तर पनि हामीले धेरै आमाहरूलाई भेट्यौँ, एकदम रोएको आमाहरू, चिच्चाइ चिच्चाइ रोएको पनि भेट्यौँ। हामीले सबै कुरा यो यहाँको समिति गठन भएको छ, अध्यक्ष पारिश्वरजी हुनुहुन्छ, हामीले उपाध्यक्ष उहाँ हुनुहुन्छ, हामी सबै उहाँहरूलाई बुझाउँछौँ र उहाँहरूले हजुरहरूलाई कुनै किसिमको असुविधा हुन दिनुहुन्न। अत्यन्त दुःखको समयमा पनि अध्यक्ष हजुर, उपाध्यक्ष यो हरेक अवस्थामा आउनुभएको छ हजुरसित। हामी सबै खाद्यान्नहरू बच्चाका निम्तिहरू, ठुलो मान्छेहरूका निम्ति आमाहरूलाई सबै कुरा पुर्याउँछौँ। धेरै पिर नगर्नुहोला। प्रकृतिले हामी धेरै पिर गऱ्यौँ भने धेरै कमजोर हुँदै गइन्छ, होइन, कमजोर भइन्छ, नहुनुहोला। हामीले यो विपत्तिबाट हजुरहरूलाई सक्रिय सहयोग हामीले गर्छौँ, धेरै चिन्ता नलिनुहोला। हामी तपाईँहरूसित यो दुःख साट्न हामी आएका हौँ, यही कुरा हामी भन्छौँ र सबै कुरा हामीले माथि गएर अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, हामीले सबै कुराहरू उहाँहरूलाई बुझाउँछौँ। खाद्य सामानहरू तल आएको छ, पुगेन भने हामी जति पनि खानेकुराहरू हजुरहरूलाई, बच्चाहरूलाई किताब कापीहरू हामी सबै पुर्याउँछौँ, औषधिहरू हामी पुर्याउँछौँ। यही कुरा पेन नगर्नुहोला। तपाईँहरूसित हामी छौँ, हामी दुःखका साथी हौँ, सुखको बेला त सबै हुन्छ। हामी तपाईँहरूको जुन आँखाबाट आँसु आइरहेको छ, यत्रो वर्ष बसिरहेको आफ्नो घर परिवार नष्ट भएको छ, कतिको परिवार नष्ट भएको छ, सबै परिवारहरूपट्टि हामी मृत परिवारहरूलाई धैर्य धारण गर्न अनुरोध गर्छौँ। मृतकको परिवारलाई संवेदना व्यक्त गर्न चाहन्छौँ र मृतकहरू परिवारलाई, मृतकहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। अरू कुराहरू पारिश्वरजीले तपाईँहरूलाई बताउनुहुन्छ।
अब म अस्ति यो घटना घटिसकेपछि पनि म तुरुन्तै यहाँ आएँ। आइसकेपछि अब यहाँहरूले सबै यहाँ एकत्रित भएर बस्नु भएको थियो र यहाँ सबैले खाने बस्ने व्यवस्थाका लागि जहाँ जे पाइन्छ त्यो लिएर आएर यहाँ पकाउने खाने गर्नुहोस्, त्यसलाई सबै व्यवस्था हामीले गाउँपालिकाले भुक्तान गर्ने व्यवस्था मिलाउँछौँ भनेका थियौँ। अब बाटो थिएन र यहाँका सबै टोल संयोजकहरू, जनप्रतिनिधिहरू सबै खटेर यहाँ उहाँहरूले व्यवस्था गर्नुभएको छ। अब अहिले केही खाद्यान्न यहाँ तल आएको छ, अब त्यसलाई हामीले लिएर आएर यहाँ व्यवस्थापन गर्छौँ। म यहाँबाट गइसकेपछि लिम्गा पनि गएँ, उहाँ हेर्दा पनि अवस्था त्यस्तै छ, ठुलो पहिरो गएछ, सबै चापिएका छन्, डराएर 100-150 मान्छे स्कुलमा आएर बसेका छन्। उहाँहरूलाई पनि त्यहाँ गएर हामी सान्त्वना दिएर आयौँ। र फेरि पनि यहाँ तपाईँहरूको त्यो अवस्था देखेर गइसकेपछि अहिले हामीले सबैभन्दा ठुलो कुरो यो बाटो अलि माथि ल्याउन सकियो भने यहाँ चाहिने सबै खाद्यान्न, लत्ता कपडा सबै ल्याउन सकिने भएको हुनाले यो बाटोलाई हामीले अलि जोड गरेका छौँ। अहिले मुरुङदीसम्म आएको छ र त्यसलाई अलिकति तलका घरहरूको केही सामान सार्ने कुराले केही रोकिएको रहेछ र त्यसलाई पनि हामीले सुरक्षित हिसाबले बाटो अगाडि बढाऊ भनेर भनेका छौँ। बाटो आइसकेपछि सबै दाताहरू यहाँ तपाईँहरूलाई भेट्न इच्छुक हुनुहुन्छ, देश विदेशबाट हामीलाई फोन आएको छ, सबैलाई नआत्तिनु।